नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला अपडेटतर्फ। सरकारले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय फुटाएको छ। यससँगै प्रधानमन्त्री कार्यालयसहित मन्त्रालयको 22 संख्या पुगेको छ। मन्त्री परिषदको बिहिबार सिंहदरबारमा बसेको बैठकले कृषि तथा भूमि व्यवस्था मन्त्रालयलाई अलग अलग बनाएको हो। अब कृषि तथा पशुपन्छी र भूमि व्यवस्था तथा गरिबी निवारण अलग अलग मन्त्रालय हुने सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिएका छन्। सरकार र डाक्टर गोविन्द केसी बीच 9 बुँदे सहमति भएपछि चिकित्सा क्षेत्रको सुधारको माग राखेर 27 दिन लामो अनसन बसेका डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। उनका माग पूरा गर्न सरकार तयार भएपछि उनले अनसन तोडेका हुन्। नेकपाका नेता सुभाष चन्द्र नेमाङ र प्राध्यापक केदार भक्त माथेमाले जुस खुवाएर केसीको अनसन तोडाएका हुन्। सनातन धर्मावलम्बीहरूको ज्ञान दिने गुरुको सम्मान गरी शुक्रबार गुरु पूर्णिमा मनाइँदैछ। असारमै पर्नुपर्ने यो पर्व यो वर्षको जेठमा अधिक मलामसका कारण साउनमा पुगेको हो। गायत्री मन्त्र दिने र वेद पढाउनेदेखि अहिले शिक्षा दीक्षा तथा ज्ञान दिनेलाई समेत गुरु मानी सम्मान गर्दै आइएको छ। भारतको दक्षिण राज्य केरलामा एक व्यक्तिको प्रहरी हिरासतमा यातना दिएर हत्या गरेको ठहर गर्दै दुईजना प्रहरी अधिकारीहरूलाई मृत्युदण्डको फैसला सुनाइएको छ। केरलाको एउटा विशेष अदालतले ती दुई प्रहरी अधिकारीहरूलाई चोरीको आशंकामा समातिएका र 26 वर्षीय युवकको ज्यान जाने गरी यातना दिएको ठहर गरेको छ। युरोप टुरमा रहेको नेपालले इङ्ल्यान्डको स्थानीय टिमसँग खेलको अन्तिम एक दिवसीय खेलमा पनि प्रभावशाली जित निकाल्दै अभ्यास खेललाई फलदायी बनाएको छ। इङ्ल्यान्डको लर्ड्समा हुने त्रिकोणात्मक टी20 सिरिज र नेदरल्यान्डसँगको एक दिवसीय सिरिजको लागि युरोप भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले अन्तिम अभ्यासका क्रममा बिहिबार इस्ट लन्डन सार्कलाई 134 रनले हराएको छ। आजको लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।